GTM Online TV.
तेह्रथुमले आयोजना गरेको भूकम्प पश्चात सशस्त्र प्रहरी बल नेपालले गर्ने उद्धार सम्बन्धी जनचेतनामूलक प्रदर्शनी स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको यस कार्यक्रम सुरुवात गर्न प्रमुख अतिथिज्यू समक्ष अनुमति चाहन्छु। प्रदर्शनी सुरु गर्नुभन्दा पहिला विपद भनेको के हो? संकेत नदी वा सामान्य संकेतबाट उत्पन्न हुने एउटा जनजीवन भयभीत र मृत्यु समेत हुने गर्दछ। यसले गर्दा सामान्य अवस्थाका सार्वजनिक सेवाहरूले समस्या समाधान गर्न नसकी विशेष तथा थप स्रोत साधनको परिचालन, सङ्गठनको आवश्यक र अन्तर्राष्ट्रिय सहयोगको अपिल, क्षति र उपलब्ध स्रोत साधन परिचालन गर्न नसकिने अवस्था समेत सिर्जना गर्दछ। तसर्थ नेपाल जस्तो रूपमा लिन सकिन्छ। विपद आज माघ 2 गते भूकम्प दिवसको अवसरमा यस सशस्त्र प्रहरी बल नम्बर 3 गुल्म आजको प्रदर्शनी हुन गइरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा ध्यान आकर्षण गराउँदै प्रदर्शनी स्थलको हदबन्दी तोक्न गइरहेको छु। प्रदर्शनी स्थल सामुन्ने 50 मिटर 12 बजेको लाइन रातो झन्डा त्यो हुनेछ प्रदर्शनी स्थलको आर्म्स रुट। आर्म्स रुट आधा बायाँ 25 मिटर, आधा दायाँ 25 मिटर, 2 बजेको लाइन हरियो झन्डा त्यो हुनेछ प्रदर्शनी स्थलको दायाँ हद। यसै हदबन्दीलाई बाहिर भएका कुनै पनि क्रियाकलापहरूलाई प्रदर्शनी मानिने छैन। अनुसार अहिले दिउँसो 2 बजेको छ। सेवाग्राहीहरू आफ्नो कामको सिलसिलामा 7 नम्बर कामको सिलसिलामा आएका व्यक्तिहरूले भर्खरै तेह्रथुम जिल्ला म्याग्लुङ नगरपालिका वार्ड नम्बर 7 को खेल मैदान नजिकैको स्थानमा केन्द्रबिन्दु बनाएर भूकम्प जाँदा तेह्रथुम जिल्ला लगायत आसपासका जिल्लाहरूमा रहेको भए तापनि दुईजना कर्मचारीहरू बेपत्ता भएको भनी म्याग्लुङ नगरपालिका वार्ड नम्बर 7 का वडा
नमस्कार, भन्नुहोस् हजुरलाई मैले के सेवा गर्नु पर्यो?
सिपी साहब, अहिले भर्खरै आएको भूकम्पले चाहिँ म्याग्लुङ नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालय चाहिँ ध्वस्त भयो। केही
तपाईँको वडा कार्यालयमा नजिकै रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म हेडक्वार्टर गुल्मपति साहबलाई म जानकारी गरिदिन्छु। तपाईँ माथि बस्नुहोस् है। उक्त कार्यालयमा रहेको कर्मचारी
स्थानमा खोज तथा उद्धार कार्य गर्नका लागि तपाईँको टोली चाँडोभन्दा चाँडो परिचालन गर्नुहोस्।
क्षति इलाकाभन्दा केही बाहिर सशस्त्र प्रहरी बल नेपालको टोली यति बेला कमान्डरले क्षति इलाकाको अध्ययन तथा टोलीलाई सिनको सुरक्षा गराउँदैछन्। कमान्डरको निरीक्षण तथा सिनको सुरक्षा पश्चात टोलीलाई काम तथा जिम्मेवारी तोकिदिएका छन्।
हेलिङ सर मेथडबाट उक्त घरको चारैसुर कुनाहरूमा स्काउटहरू खटी विपत्ताको लोकेसन पत्ता लगाउने कोसिस गर्दैछन्।
सुन्नुहोस्, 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 हामी उद्धारकर्मी हौँ। यदि हामीले बोलेको आवाज तपाईँले पाउनुहुन्छ भने कुनै नोकदार चिजले तीनचोटि ढाकढाक पार्नुहोस्।
उद्धारमा खटिएको स्काउटले माइकिङ गर्दै आफूहरू उद्धारकर्मी भएको जानकारी गराउँदैछन्।
हामी उद्धारकर्मी हौँ। यदि हाम्रो आवाज सुन्नुहुन्छ भने कुनै नोकदार चिजले तीन पटक ढाकढाक पारी हामीलाई सहयोग गर्नुहोस्। सुन्नुहोस्, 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 हामी उद्धारकर्मी हौँ। यदि हाम्रो आवाज सुन्नुहुन्छ भने कुनै नोकदार वस्तुले तीन पटक ढ्याक ढ्याक पारी हामीलाई सहयोग गर्नुहोस्।
रहेको आवाज आइरहेको छ।
बिहान। हस्, अब खै एक घन्टा लाग्छ होला हौ। हस्। गाह्रो खोज्नु पऱ्यो त्यहाँ।
सबै स्काउटको रिपोर्ट सङ्कलन गरी कमान्डरले कहाँबाट आवाज आएको सो पोजिसन पत्ता लगाइसके। उद्धार सामग्रीसहित टोली परिचालन भइरहेको हामी देख्न सक्छौँ।
आमा ठाउँ चाहिँ के हो?
कर्मीहरू घरभित्र प्रवेश गर्नको लागि प्रवेशद्वार निर्माण गरिरहेका छन्।
उद्धारकर्मीहरूले जुन आवाज आएको पत्ता लगाएका थिए, जुन नोकदार वस्तुले हिर्काएको पत्ता लगाएको थियो, त्यो स्थानमा प्रवेश गरी एकजना घाइतेलाई उद्धार गरी बाहिर निकालिरहेको हामी देख्न सक्छौँ। टोलीसँग भएको मेडिकल टिमले प्राथमिक उपचार गरिरहेको हामी देख्न सक्छौँ। थप उपचारको लागि एम्बुलेन्स मार्फत जिल्ला अस्पताल म्याङलुङतर्फ लगिरहेको छ। स्थानीय तथा कार्यालयमा अन्य कर्मचारीहरूले एकजना व्यक्ति कम्प्युटर रुममा नै रहेको भन्ने जानकारी गराउँदैछन्। वडा कार्यालयको कम्प्युटर रुममा नै रहेको भन्ने बुझिन आएको हुँदा उद्धार टोलीहरू पुनः कम्प्युटर कक्षतर्फ। नेपाल नम्बर 3 गुल्मा खटिए टोली गर्ने क्रममा भर्खरै एकजना उक्त उद्धार गरिएका व्यक्तिलाई प्राथमिक उपचार गरिँदै गरेको देख्न सकिन्छ।
हामीले यहाँ भर्खरै एकजना चाहिँ
शव व्यवस्थापन प्रक्रिया अनुसार उद्धारकहरूले शव तथा सबुर प्रमसहित शव वाहन मार्फत शवगृहतर्फ आज गएको 6.2 छ भने होसियार रहनुहोस्। पुल, अग्लो संरचना, रुख आदि छलेर गाडी पार गर्नुहोस्। पराकम्पन आउन सक्छ, त्यसका लागि चनाखो रहनुहोस्। घरभित्र भए छिटो छिटो ग्यास, बिजुली, पानी, आगो लाग।
ढुङ्गानाज्यू, विशेष अतिथिको रूपमा यसमा आसन ग्रहण गरिदिनु हुने म्याग्लुङ नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाहाम्फेज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुने तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री चन्द्रकला ओलीज्यू, समाजसेवी आदरणीय दाई भूपतिलाल श्रेष्ठज्यू, त्यसै गरी नेपाली सेना देवीबक्स गुल्माका गुल्मापतिज्यूलाई चाहिँ एकमुष्ट म यहाँहरूको व्यस्त समयका बावजुद पनि समय निकालेर हाम्रो यो डेमोन्स्ट्रेसन कार्यक्रममा हौसला बढाइदिन पाल्नु भएकोमा हामी विशेष आभार व्यक्त गर्दछौँ। यो सँगसँगै यो डेमोन्स्ट्रेसन तयार गर्नका लागि सक्रिय रूपमा भाग लिने मेरा सबै भाइहरू, प्रिय भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो बेला म एउटा उल्लेखनीय चिज चाहिँ जोड्न के चाहन्छु भने विपद आफैमा कुनै घन्टी बजाएर आउँदैन, कहिलेकाहीँ घन्टी बजाएर पनि आउँछ। त्यो चाहिँ मानव आफ्नो हेलचेक्राइको कारणले गर्दा आउने हो र अर्को घन्टी नबजाइकन आउने भनेको चाहिँ प्रकृतिजन्य चिज हो। अब यो यही बेला मलाई स्मरण गर्न अहिले के मन लागिरहेको छ भने विश्वमा अहिले ठ्याक्कै अस्ट्रेलियामा हामीभन्दा धेरै पूर्वको देश हो, पूर्वको देश भए पनि त्यो देश साह्रै गर्मी छ। त्यहाँ चाहिँ अहिले एकदमै ठुलो डढेलो लागेको थियो। त्यो डढेलो लागेको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट निस्केको धुवाहरू चाहिँ अहिले यो विश्वभरि नै चाहिँ मडाइराखेको छ भन्ने खालको यही बिबिसीले पनि यो रिपोर्टहरू दिइरहेको छ। आधा विश्व फन्को मारिराखेको छ। सायद अब केही समयपछि यसको असरहरू चाहिँ विश्वव्यापी रूपमा देखा पर्न सक्छ। जस्तो हाम्रो दक्षिण पूर्वी एसियामा धुवाको तुवालोहरू, यसले सिर्जना हुन सक्ने शीतलहरहरू, यस्ता चिजहरू पनि आउन सक्छ। यस्ता क्रियाकलापहरूलाई चाहिँ हामीले अहिलेदेखि नै तयारी हालतमा चाहिँ बस्नुपर्छ। यो हाम्रो सानो तयारीको एउटा सानो स्वरूप मात्रै हो। यो भन्दै मेरो आफ्नो सानो यो मेरो भनाइ यहीँ राख्दै यो कार्यक्रमलाई यहीँनिर प्रमुख अतिथिज्यू लगायत सबैजनामा अन्त्य भएको म अन्त्य गर्ने अनुमति पनि चाहन्छु।
GTM Online TV.